अन्तर्राष्ट्रिय संघ संस्थाको बारेमा 200 भन्दा बढी प्रश्नोत्तरको संगालो ल्याउने क्रममा आज भाग 4 लिएर आइसकेका छौँ। यो भिडियोमा तपाईले प्रश्न नम्बर 76 देखि प्रश्न नम्बर 100 सम्म हेर्न सक्नुहुनेछ। योभन्दा अघिको भिडियो हेर्नका लागि माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै दायाँपट्टिको बेल आइकनमा अवश्य क्लिक गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिले तपाईलाई पुगोस्। प्रश्न नम्बर 76, संयुक्त राष्ट्रसंघका आधिकारिक भाषा कति रहेका छन्? 6वटा रहेका छन्। प्रश्न नम्बर 77, अरबी भाषालाई सन् 1973 मा साधारण सभाले आधिकारिक भाषाको रूपमा मान्यता दिएको हो भने सुरक्षा परिषदले कहिले मान्यता दिएको हो? सन् 1982 मा। प्रश्न नम्बर 78, संयुक्त राष्ट्रसंघको साधारण सभाले कुन दिनलाई नेल्सन मण्डेला अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरेको थियो? जुलाई 18 लाई। प्रश्न नम्बर 79, संयुक्त राष्ट्रसंघको स्थापनाको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए? Harry S Truman. प्रश्न नम्बर 80, सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र बेलायत हो भने बेलायतले कुन निर्णय विरुद्ध भिटो प्रयोग गरेको थियो? इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णयबाट। प्रश्न नम्बर 81, संयुक्त राष्ट्रसंघको विचार विमर्श गर्ने प्रमुख विमर्शकारी अङ्ग कुन हो? महासभा। प्रश्न नम्बर 82, कम्बोडियाको भाषालाई खमेर भनिन्छ भने मले कुन देशको भाषा हो? ब्रुनाईको। प्रश्न नम्बर 83, कस्ता विषयहरूमा महासभाले बहुमतको आधारमा निर्णय लिन सक्छ? साधारण विषयहरूमा। प्रश्न नम्बर 84, सुरक्षा परिषदमा कति राष्ट्र रहेका छन्? 15 राष्ट्र। प्रश्न नम्बर 87, सुरक्षा परिषदको अस्थायी सदस्यहरूको निर्वाचन कति वर्षको लागि गरिन्छ? 2 वर्षको लागि। प्रश्न नम्बर 88, सुरक्षा परिषदका 10 अस्थायी राष्ट्रमध्ये पूर्वी युरोप राष्ट्र र पश्चिम युरोप राष्ट्र तथा अन्यबाट क्रमशः कति राष्ट्र चुनिन्छन्? पूर्वी युरोपबाट 1 र पश्चिम युरोपबाट 2 राष्ट्र। प्रश्न नम्बर 89, आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य राष्ट्र रहेका छन्? 54। प्रश्न नम्बर 90, आर्थिक तथा सामाजिक परिषदका 54 सदस्यहरू कति वर्षका लागि चुनिन्छन्? 3 वर्षका लागि। प्रश्न नम्बर 91, आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट 11 राष्ट्र तथा ल्याटिन अमेरिकाबाट 10वटा राष्ट्र चुनिन्छन् भने पूर्वी युरोप, अफ्रिका र पश्चिम युरोप तथा अन्य राष्ट्रबाट क्रमशः कति राष्ट्र चुनिने व्यवस्था छ? पूर्वी युरोपबाट 6, अफ्रिकाबाट 14 र पश्चिम युरोपबाट 13। प्रश्न नम्बर 92, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ? 9 वर्ष। प्रश्न नम्बर 93, अन्तर्राष्ट्रिय न्यायालयमा एकजना प्रमुख न्यायाधीश हुन्छन् भने उनको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्ष। प्रश्न नम्बर 94, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेग सहरमा। प्रश्न नम्बर 95, अन्तर्राष्ट्रिय न्यायालयको औपचारिक भाषा के के हुन्? फ्रेन्च र अङ्ग्रेजी। प्रश्न नम्बर 96, संयुक्त राष्ट्रसंघको प्रशासकीय अङ्ग कुन हो? सचिवालय। प्रश्न नम्बर 97, युएनए महासचिव तथा न्यायाधीशहरूको नियुक्ति कसरी हुने व्यवस्था छ? सुरक्षा परिषदको सिफारिस र महासभाको 2/3 बहुमतको आधारमा। प्रश्न नम्बर 98, संयुक्त राष्ट्रसंघको प्रथम महासचिव को र कुन देशका थिए? उनी ट्रिग्वेली थिए र उनी नर्वे देशका थिए। प्रश्न नम्बर 99, संयुक्त राष्ट्रसंघको स्थापना कालदेखि हालसम्म कतिजना महासचिवहरूको नियुक्ति भइसकेको छ? 9 जनाको। प्रश्न नम्बर 100, संयुक्त राष्ट्र संघीय जनसंख्या कोषको स्थापना कहिले भएको हो? सन् 1969 मा। दर्शक तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। हस्त, धन्यवाद।